यस्तो करले त जारी त के गु पनि झार्दैन।
लु लु चोक्ने भएको चोकौँ, तिमीहरूको छोरी चेलीले 5-5 वर्ष घिचेको पनि लु चोकौँ।
गर्ने भए गरौँ जान। 5 वर्षसम्म हाम्रो चेलीले खाएको हामी तिर्छौँ, तर तिमीहरूले पनि 5-5 वर्षसम्म यो गरेको हाम्रो चेलीलाई हिसाब गर।
तिमीलाई भेट्न आएको।
किन?
एउटा गोप्य कुरा छ कि तिमीसँग।
के कुरा भन?
I love you.
के रे?
I love you भने।
के बडबडाको? राम्रोसँग बोल्नु आउँदैन?
I love you भने।
मुर्दारलाई खुब पैसा आएको रहेछ, मान्छे बोलाउ।
नो भने भयो नि, किन मान्छे बोलाउनु?
ठुल्बा, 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 ठुल्बा।
ए, बोल्न पनि नसकिने रहेछ।
दिन बलियो रहेछ र बाँचे।
दिन होइन, गर्दन बलियो थियो र बाँचिस् भन्न। बिछोड हुन भनेको चाहिँ कुरै नमिलेर हो।
घन्टा कुरा नमिलेर हुन्छ के अरे? यहाँ मान्छे छोरा जातको कारणले बिछोड भइरहेछ, देख्दैन।
बिछोड हुनु त पहिले लभ पर्नु पर्यो नि।
मेरो खराब बानी छ।
नानुमा यहाँ रुखको फेदमा आएर बेसमारी रुन्छ होला है।
हो? अरू त थाहा छैन, तेरो बाउ जुठे चाहिँ आएर बेसी रुँदो।
एकचोटि झुन्डेर हेर न त, को को आएर रुँदो रहेछ हेर्छु।
आखिर गर्यौ होइन त घात, दियौ होइन त धोका।
हात छोड। प्रेममा सबैको आँखा अन्धो हुन्छ।
सङ्गत त कतिले भेटेछ स्माइल तैँले, खुब सुहाएको छ।
यो तिम्रै छिमेकी हो, फकाइराखेको नि, पछि ससुराली जाँदा पुच्छर हलाउँदै स्वागत गर। छक्का। ओए छक्का।
चिनिस् तैँले म को हो? म एउटा तेस्रो लिङ्गी हो।
हाल तालको मान्छे हुन्छु।
भन्नुहोस् हजुर।
फोन कति व्यस्त थियो त हजुर, कोसँग बोल्दै हो?
फोनवाला त चर्पीमा छ हजुर। मैले त धेरै घन्टी बजेकोले फोन उठाइदिएको हजुर।
ए, निस्किसकेपछि फोन गर्न लगाइदिनु न है।
हस्, कसलाई फोन गरिदिने भनिदिने हजुर?
त्यहाँ नाम के लेखेको छ हजुर?
यहाँ त माल नम्बर 2 भनेर सेभ गरेको छ हजुर, त्यही भनिदिने हो हजुर।
भोसडी के? अहिले दुईटा हात खुट्टा भाँचेर गल्लीको कुकुरलाई खाना दिन्छु, फोन राख।
अलि बिस्तारो गर, भाँचिन्छ त्यो।
कोठामा बस्ने पनि त्यस्तै, घरबेटी पनि त्यस्तै। कमसेकम दुईटा ट्युबवेल राखिदिएको भए पनि यसरी ठेलमठाल गरेर बस्नु त पर्दैन थियो। अब हाम्रो घरबेटीलाई हिसाब किताब बाहेक अरू कुनै कुरा हेर्नु नै छैन।
हेरिरहेको छु, हेरिरहेको छु। यो घरमा 10 वर्ष बस्नेहरू सबैले काठमाडौँमा घर बनाएर सरिसके। अब महारानी कहिले सर्ने हो कुन्नी?
हामी पनि घर बनाएरै सरौँला के, टेन्सन लिनु पर्दैन। अर्को ट्युबवेल हालिदिन्छु भनेको कति वर्ष भयो, टोयलेटको हालत त्यस्तै छ। त्यो कुरामा चाहिँ ध्यान दिनु छैन।
यहाँलाई असुविधा भए सरे हुन्छ नि डेढा।
तपाईँले जा भन्नै पर्दैन के, समय आएपछि हामी आफै जान्छौँ। यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन।
के रे के रे के भन्यो यसले? पख तँलाई फेरि भन्दा के भन्नुहोस् रे?
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन भने।
हाम्रो घर छ र पो भूकम्पले हल्लाए, तेरो घर छ?
मेरो बाउको नि दुई दुईवटा दरबार जस्तो घर छ काठमाडौँमा, त्यसै पनि।
उसले बाउकै दरबारमा जानु नि त महारानी।
माग्ने मामालाई चाहिँ कहाँ सुताउनु भएको छ आमा?
त्यसलाई मान्छे अनुसारको ठाउँमा सुताइदिएको छु।
त्यसका बाजे जिन्दगीले कहाँ पुर्यायो। कहिले सिङ्गापुरको गेस्ट हाउसमा बस्यो, कहिले हङकङको होटलमा बस्यो, अस्ति मात्रै मकाउमा बस्यो। अहिले हेर, म यता काउ उता, मकाउ।
यो हातले करोडौँ रुपियाँ तिजोरीमा राखिसकेको छ के, र मेरो नाकमा पैसाको गन्ध एनी टाइम।
तैँले भन्नै पर्दैन, तेरो अनुहार हेर्दै करोडपति जस्तो देखिन्छ नि। अझ करोडपतिले मान्दैन, अलगपति जस्तो देखिन्छ। त्यही होला पाले बस्यो होला होइन यहाँनिर।
स्वास्नी पाल्न सक्छस्? आफ्नै छैन, अर्काको किन पाल्नु? बेला त भइसकेछ त।
मातारीको भाइ।
9 महिना छुनु पाउनुहुन्न।
कसले भन्यो? आज त छोडिन्न।
भन, परी कहाँ छे? Where is my Pari?
Hey bro, I am here.
Where is?
Don't move ahead. I'm fine here.
के भन्दैछौ परी? म तिम्रो दाइ हुँ। I love so much Pari.
But I love.
I can't live without you.
I live without you, but I can't live without Vijay.
त्यो 3जना 3 वर्षको लागि नक्कली नोटमा फस्या थिएनौ, त्यो त हामी हौ नि दाइ। अनि त्यसैले सुन किनिस्या रहेछ। अनि 3 वर्षको 3 जनाको तलब चाहियो नि।
मालिस गर।
मालिस त फुल बडी पहिले नि कसैले गरिदिया छ।
हामी पत्ता लगाउँछौँ पैसा कहाँ छ।
पर्यो पर्यो हजुर।
मेसिन मगाइसक्यौँ नि हामीले, अबको 3-4 घन्टाभित्रमा आइपुग्छ। पैसा कहाँ लुकाएको छ भनेर पत्ता लगाउने मेसिन।
इन्सपेक्टर साहब, मैले ती लुटेराहरूलाई सपनामा देखेकै हो, तर धमिलो धमिलो थियो, चिन्नै सकेन।
हमको नेपाल बहुत अच्छा लग रहा है। हम चाहते हैं कि कुछ काम बड़ा सा नेपाल में करें। यस्ता गद्दारको रगत लाग्नु हुँदैन मलाई।
कुरो ठिक, हेर्नुहोस्, गोली हानेर मार्नुभन्दा बरु हामीलाई मर्दिर खनाएर आगो लाएर मार्नुहोस्।
चुप लाग, आफ्नै साथी यस्ता छन्। गोली हानेर मारेको त राम्रो, गोली हानेर मार्यो भने परिवारले लाज भेट्छन्।
भोलि उसले दुईटा छोरा छ भनेर छोरा पनि मिसाउन ल्याउला रे।
छोरा रे? यस्तो भागभन्डाको कुरो आयो भने म त अर्को बुढी ल्याउँछु।
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
I am from Kathmandu. I am international mama. You insult me. I have the consultancy for higher education. IELTS and TOEFL. You understand चार कक्षा फेल?
10 लाख रुपियाँ चिट्ठा परेछ दिनाको खुरुको भन्न।
मेलामा जानु भएको छ।
ए, उतै गएर दिनु पर्ला।
चिट्ठा पर्यो भन्छ, अहिलेसम्म चौचौमा 10 रुपियाँ परेको छैन त्यसलाई।
एक पाइ ल्याक पछि पुग्दो खाजी मिगामो बढी चोमी खारा छ्यागा दुर्जी धुरी नाङ्दै खाजी के मिगामो बढी चोमी।
क्या
कस्तो खालको त?
त्यो पेपर म्यारेज भन्ने हुन्छ नि, हो त्यस्तो खालको।
ए, त्यस्तो बिहामा चाहिँ पहिल्यै परिवार नियोजन गरे हुन्छ।
तपाईँ बाउ
आमा हो त म?
अर्को बिहा देख्ने, तम्रो बाउको बिहा।
मेरो बालाई चाहिँ नमुसो हजुर, बिचरा मेरो बा आजीवन बिहे नगरी कुमारै भएर मरे।
अनि तमलाई चाहिँ के बड्डा भैँसीले पायो?
जेठजी, तपाईँले बिहे गराउनुहुन्छ हैन?
ताल परे सरादे ठोकिदिन्छु।
कैसा लगा मेरा मजाक?
अरे हो भाइहरू, आज दिउँसै
जुगाको औषधि हो र राति मात्र खानालाई।
पानी छ मेरो खराब, मेरो खराब पानी छ।
श्रीमान भान्जा।
सोमत छैन श्रीमानलाई भान्जा भन्ने?
बानी सारालाई भान्जा भान्जी भनिरहेको, एक दिन ससुरालीमा जाँदाखेरि ससुरालाई नै भान्जा ठोकिदिन्छु।
Bye bye, tata, good bye, गया।
आज त आफै बजाउनु भए।
के गर्नु त कर्णेल सर, पालेको अत्तो पत्तो छैन, पाले भनेर भर्ना गरे भाले परेछ।
मलाई सारा दुनियाँले माग्ने बुढो भनेर अति हेपे, अब यसको नाम चाहिँ दिनी बुढो।
भोलि पर्सि लालाको बिहामा बाजा बजाउनु पर्दा थाहा पाउला। खाउन।
भनेपछि तिम्रो शङ्ख नबजी मेरो सानै नबज्ने भयो नि त। ओ बुद्धि नभए बुद्धि, हिटलरले रक्सी खाएर स्वास्नी कुटिया कुरा चाहिँ नपत्याउनु नि।
भक्को स्वास्नी पनि लखेट्यो यार।
त्यसको नियतमै खोट छ, अहिले त फोन पनि उठाउँदैन साला।
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटङटङ दिने हो कि क्या हो?
पैसा नभएको मान्छेलाई त के खान चाहिएको नि तरुनी तँलाई?
पैसा लाग्छ भन्ने कुरो मलाई के थाहा छ नि?
फ्रीमा पाइस् भने त तेरो यो अनुहार छ नि, यो गुमा पनि गाँड्छस् त।
जे होस् मिसिन भने चाहिँ मिसिन हो।